मम्मी, भोलि मेरो बर्थडे होइन र?
हजुर। हो नि त, किन?
मनाउने होइन र?
मनाउने त हो बाबु, तर बाबा हुनुहुन्न।
अनि बाबालाई बोलाउने होइन र?
बल्ल 2-3 महिना भयो नि बाबा गएको, यति छिटो बोलाउनु कहाँ मिल्छ र?
बाबा नभए त रमाइलो हुन्न।
चिन्ता नमान बाबु, यसपालि नआए पनि अर्को पालि त पक्कै आउनुहुन्छ। ल बाबु, अब गएर सुतौँ, बाँकी कुरा भोलि गरौँला।
ए भएन।
बाबु, तेरो साथीहरूलाई बोलाइस्?
अँ बोलाए,
कतिखेर आउँछन्?
साँझ आउँछन्।
के गर्नु लाग्छौ र यस्तो?
आमा, आज के हो र?
मलाई के थाहा छ नि, यस्तो बनाएर बसेको छु, मलाई थाहा छैन।
हजुरलाई थाहा छैन, आज मेरो बर्थडे हो नि।
ए हो र बाबु, त्यही भएर यस्तो गरेका हो, म त थाहा छैन।
आमा, आज साथीहरू आउँछन् माग्छन्, त्यही भएर बेलुन दिनुपर्छ। लौ हजुरले एउटा। मम्मी, बाबाले यतिखेर के गर्दै हुनुहुन्छ होला?
ड्युटी जाने तयारी गर्दै हुनुहुन्छ होला नि।
औषधि खाने बेला भयो होला। यो औषधि पनि कति खाने हो? विदेशमा बिरामी हुने हो भने त साह्रै एक्लो भइदो रहेछ। कसैले केही पनि सहयोग गर्दो रहेनछन्। आफ्नो देशमा भएको भए त सबैले सोध्थे, सबैको साथ पाइन्थ्यो। यहाँ त कसैको पनि साथ पाइँदो रहेनछ। न कसैको फोन आउँछ, न कसैले आएर पानी सोध्छ। यस्तो बिरानो मुलुकमा हामी नेपालीहरू कति अभागी, कस्तो बाध्यता, घर परिवार एक्लै छोडेर यति टाढा आएर यस्तो निर्दयी ठाउँमा हामीले काम गर्नुपर्ने। हे भगवान, म पनि दसैँ बिग्रेर आएछु। जनतन मैले गुजारा चलाएकै थिएँ। धेरै कमाउने लोभले गर्दा आज यस्तो ठाउँमा आएर फसेँ। घरमा भएको भए आमाले कति ख्याल गर्नुहुन्थ्यो। सानो चोट लाग्दा पनि आमाले कसरी औषधि लिएर आउनुहुन्थ्यो। सम्झिँदा पनि कस्तो कस्तो हुन्छ।
कस्तो दुख्यो आया। के भयो र बाबु? के भएको, कहाँ गएर यस्तो गरे?
ढुङ्गाले थिच्यो आमा।
ओहो, कस्तो काटेको काट्न पनि छि। ल म दबाई ल्याइदिन्छु है अब। दबाई ल्या।
कस्तो घरको याद आएको मलाई। विदेशमा बिरामी पर्दा त साह्रै गाह्रो पो हुँदो रहेछ त। के भयो भनेर सोध्ने मान्छे पनि कोही नहुने, पानी खान दिने मान्छे पनि कोही नहुने। त्यही भएर धेरै नेपालीहरू विदेशमै मर्दा रहेछन्। घरमा भएको भए आमाले कति स्याहार गर्नुहुन्थ्यो, एक दुई दिनमै ठिक भइहाल्थ्यो। यहाँ त कसैले पनि सोद्धा रहेनछन्।
सम्राट घर हिँडेको नि बर्थडे हो।
हामीले पनि निम्ता आएको सम्राटको।
ए, हामीलाई नि आहा त।
ल त जाऊँ न त।
खै हो त निम्तो नआइकन त हिँड्छौ र अनि।
सम्राट खै आएनन्।